डाडॉंपारी गाउॅंमा हुसु लाग्ने ठाउँमा मेरी मायाको घर छ, दुई मुटु वर पर छ, दुई मुटु वर पर छ। याउ छम्मा मेरो चारैतिर जम्मा कुनै के के भन्दै आइपुगे एउटी त पैसा गन्दै ज्यानभरि ट्याटुले बगैँचा जस्तै अन्धकार दुई आँखा मैतिर हेर हेर ल। हेलो हजुर, नमस्ते, नमस्कार सबैजनालाई। आफ्टर लङ टाइम welcome गर्न चाहन्छु। म युट्युबमा भिडियो बनाउन सकिरहेको थिएन। आज चाहिँ यसो छोटो भिडियोमा स्वागत गरौँ भन्ने हिसाबले भिडियो अन गरिसकेको छु। आज म यहाँहरूलाई केही मिनेटसम्म यस भिडियोमा केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। अहिले चाहिँ म घरभन्दा तल रहेको यो जुन जङ्गलको छेउछाउ, यो चाहिँ बाँझो खेत हो। अनि म गोठाला आएको यता छ, तपाईँ देख्न सक्नुहुनेछ। अनि त्यही हो, गाउँले भाइब्स आउने तरिकाले तपाईँलाई म दृश्य देखाउन चाहन्छु। यतातिरको एकदमै गोरु यहाँ चरिरहेको छ भने बाख्रा यतातिर छ र यो पाखामा एकदमै फुलहरू फुलिरहेको हामी देख्न सक्छौँ। हैन, यस्तै छ। अनि धेरै लामो समय भइसकेको थियो नि त हैन, भिडियो अपलोड नगरेको। सो युट्युबले पनि किन नगरेको भन्ने हिसाबले एसएमएस आइदिइरह्यो क्या। सो अब त्यति धेरै फुर्सद चाहिँ थिएन, बट अनि विविध कारणले गर्दाखेरि चाहिँ आज मात्र आउन सकेँ। Welcome छ सबैजनालाई। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। हामी मिलेर अगाडि जानुपर्ने हुन्छ। यस च्यानलमा चाहिँ म अब केही समय पछाडिदेखि चाहिँ नयाँ खालको भिडियोहरू अपलोड गर्ने सोचाइमा केही प्लानहरू पनि गर्दैछु। सो यही भन्न चाहन्छु। अनि त्यही हो, आज चाहिँ अपडेट मात्र यसो होइन, अपलोड नगरेको पनि धेरै भयो भन्ने हिसाबले मैले खिचिरहेको छु क्यामेरा गरेर अन, होइन। त्यही हो, हेर्दै गर्नुहोला। यो डाडॉंपारी गाउॅंमा हुसु लाग्ने ठाउँमा मेरी मायाको घर छ, दुई मुटु वर पर छ, दुई मुटु वर पर छ। याउ छम्मा मेरो चारैतिर जम्मा कुनै के के भन्दै आइपुगे एउटी त पैसा गन्दै ज्यानभरि ट्याटुले बगैँचा जस्तै अन्धकार दुई आँखा मैतिर हेर हेर ल मैतिर सर्दै खै के गर्ने हो मलाई थाहा छैन, हान्दैछु फ्री स्टाइल। तँलाई लाग्दैछ डर भाइ थाहा भो न त सेम निजी एलाङ दामो। अरबको मान्छेले करोडको कुरा गर्छ जाबो, बुझिसक्यो होला कुरा गर्नु किन लामो। रियल टक म हान्दैछु यहाँनिर, रियल टक म हान्दैछु यहाँनिर। वान टेकमै भिडियो सुट गर्न कोसिस गर्दैछु, ट्राई हान्दैछु म पनि। होइन, योभन्दा अगाडि चाहिँ मैले भिडियोहरू सुट गर्दाखेरि यसो होइन एकचोटि वान टेक लिएँ, अनि त्यसपछि त्यसलाई फेरि गर्नुपर्ने कि ए ल यो भएन भन्ने टाइपले। तर म चाहिँ यसो होइन वान टेकमै एकचोटिमै भिडियो चाहिँ फाइनल गरिदिने किसिमको ट्राई गर्दैछु आजभोलि यसो होइन। किन भन्दाखेरि रियल हुन्छ क्या होइन, वान टेक is gold, एकदमै नेचुरल जेन्युन हुन्छ क्या। सो त्यसैले ट्राई गर्दैछु म।
हान्नु पर्यो सब्सक्राइब सबैजनाले, अब बबाल बबाल आउँछ यसो होइन, गाउँतिर यस्तै त हो। अनि एकदमै चराको चेरेबेरे आवाज जुन हुन्छ नि, एकदमै दामी लाग्छ कि यो जङ्गलतिर यसो डुल्दाखेरि यसो हेर्दाखेरि यस्तो मन आनन्द भइदिन्छ क्या। अनि के छ र जिन्दगी होइन, त्यस्तै छ। गोठालो मान्छे म, अनि मेरो गाई चाहिँ अलि माथि छ, यहाँनिर छ। अनि म यहाँनिर पानीघाटको यो जुन बाँसघारी नजिकै बसिरहेको छु आनन्द तरिकाले। चराको त्यही भनिसकेँ मैले होइन, आवाजहरू सुन्दै। ओ my God, बारी के हो खर बारीमा त यस्तो नि बाख्रा जस्तो छ होइन। अनि तल चाहिँ खोला हामी देख्न सक्छौँ, यो खहरे खोला। अहिले चाहिँ पानीहरू सुक्दैछ, अझै छ, तर यो हिउँदको समय यो जुन अब चाहिँ स्टार्ट भइसक्यो नि त, अनि यो सुक्दै जान्छ क्या। यही छ गाउँघरतिर यस्तै छ आजभोलि, त्यही हो होइन। अनि जङ्गल छेउछाउ म डुलिरहेको छु। यहाँनिर यस्तो छ, यो चाहिँ खेतमा यो पानी लानको लागि पाइप हामी देख्न सक्छौँ। एकदमै बाँस चाहिँ बबालै छ यतातिर होइन। अनि त्यही हो, यहाँ यस्तो गरेको रहेछ के हो। अनि यहाँबाट पानी जाने प्रोसेस होइन यस्तो छ, त्यही हो है। ल यसमा चाहिँ के अरे यहाँनिर चाहिँ मैले अस्ति न सिस्नुको फुल टिपेको थिएँ, बबाल भएको थियो त्यो बेला चाहिँ भिडियो गर्नु चाहिँ पाएन। अनि म यतातिर के अरे यहाँबाट होइन उतातिर गएर म माथितिर अब जानुपर्ने हुन्छ घरतिर। त्यही हो, सबैजनालाई जीवन यात्रामा बेस्ट अफ लक। जीवन भनेको एकचोटि पाउने हो, त्यसकारण होइन जे छ त्यसमै रम्दै होइन अगाडि बढ्नुपर्छ। किनभने जिन्दगीमा खुट्टा तान्ने मान्छेहरू जसको पनि हुन्छ, बट बाल नदिकन हामी अगाडि बढ्नुपर्छ। त्यही हो जिन्दगीको सत्यता भनेको चाहिँ, नभए मजै आउँदैन नि त होइन। कसैले कुरा नकाट्ने होइन, खुट्टा नतान्ने, कसैले नराम्रो नभन्ने भएन भने मजै आउँदैन क्या। सो सकेसम्म जिन्दगीमा केही गरेर जाने हो, इतिहास रच्ने हो होइन। बट एक्लै चाहिँ सक्दैन क्या, टिम वर्क चाहिन्छ हरेक चिजमा चाहिँ। सबैजनालाई म धैर्य त गर्नुहोला भन्न चाहन्छु। हरेक चिजहरूमा एकैचोटि हुँदैन, अनि बिस्तारै हुने चिज हो यो पनि। अनि सो सबैजनालाई शुभकामना छ जीवन यात्राको। म पनि अब घरतिर जानुपर्ने हुन्छ। खासै नयाँ नौलो यहाँलाई आज चाहिँ देखाउन सकेन, त्यही हो। याउ याउ वान टेक, यो चाहिँ वान टेक हो, जस्तो आउँछ त्यस्तै म जुन तरिकाले कुरा बोल्छु नि, यो चाहिँ रियल टक हो गाइसहरू होइन। के हो यो चाहिँ, के भन्छ यसको नामै आएन फेरि यार, यो बेला नाम आएन क्या, के भन्छ के अरे, के अरे के अरे है यो के अरे, अस्ति न योभन्दा अगाडिको भिडियोमा यो मैले खाएको थिएँ नि त, के भन्छ यो तामाङबाट चाहिँ फ्रुमु हो, यो के भन्छ नाम आएन यार, के भन्छ यसलाई, ठ्याट यार यस्तो बिग्रेछ त यार दिमाग अनि यार यस्तो, ओ my God, यो यही हो क्या होइन, जस औषधि हुन्छ यो। अब म लान्छु मिस्टर म यसो पानी पनि खायो होला है त्योहरूले। अनि आ आ वाह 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 वाह, आयो या या। यहाँको पानी फेरि यस्तो दामी हुन्छ कि होइन, यो जाडो महिना यो चिसो मौसममा पनि यो चाहिँ चिसो हुँदैन क्या, एकदमै तातो रहन्छ। यो चाहिँ बाह्रै महिना यहाँ चाहिँ पानी सुक्दैन, योभन्दा हल्का घट्छ बट पानी चाहिँ सुक्दैन है। अनि दामी हुन्छ यसको पानी खाँदाखेरि चाहिँ। ओके गाइस, सबैजनालाई thanks a lot हेरेर साथ दिनुभयो। आज चाहिँ म यति नै गर्न चाहन्छु। योभन्दा अगाडि के अरे योभन्दा माथितिर गएर पनि म भिडियो खिच्न सक्थेँ, तर आज म खासै योजना बनाएन। यसो युट्युब अपडेटको लागि होइन, भिडियो अपलोड नगरेको भनेर आइसकेपछि चाहिँ किन त होइन, गर्नै पर्यो। अनि सो सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, सब्सक्राइब तपाईँले गर्नुहोला प्लिज, यही भन्न चाहन्छु। अनि आजको लागि चाहिँ यति नै हो। Thanks for watching this video and don't forget to subscribe. English पनि अलिअलि सिक्दैछु म, हुन त एकदमै वर्ल्ड वाइड म खाइसकेको मान्छे इङ्ग्लिसमा, बट होइन किन भन्ने हिसाबले मात्र हो। Thanks for watching this video and don't forget to subscribe. हामी नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचा गर्छौँ, तबसम्मको लागि तपाईँहरू धैर्यताका साथ प्रतीक्षा गर्नुहोला। फेरि म अर्को भिडियो ल्याउने छु। Okay guys, bye bye.